हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ सिटिजन्स क्यापिटलले आफ्नो लाभांश घोषणा गरेको बारे र के कति घोषणा गर्यो, कहिलेसम्म कतिको के कति थियो भन्ने बारे केही चर्चा गर्नेछौँ। र साथीहरू, त्यसका साथै प्रति किता 100 रुपियाँमा के त शेयर बिक्री गरिरहेको कम्पनीको बारेमा हामी केही चर्चा गर्नेछौँ साथीहरू। त्यसका साथै हामी त्यस कम्पनीको शेयर चाहिँ हामी जो कोहीले पनि तपाईँ हामी कुनै संस्था वा शेयरधनीले पनि किन्न पाउने गरिकन के त खुल्ला बिक्री खुल्ला गरिरहेको कम्पनीको बारे चर्चा गर्नेछौँ र यसको अन्तिम म्याद कहिलेसम्म आवेदन दिन पाइन्छ भन्ने बारे पनि केही चर्चा गर्नेछौँ। त्यसका लागि साथीहरू, हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हजुर साथीहरू, यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा थिच्नु होला। हजुर साथीहरू, फर्स्ट नम्बरमै फर्स्ट कम्पनी रहेको छ सिटिजन क्यापिटलको लाभांश घोषणाबारे केही चर्चा गरौँ है त साथीहरू। हजुर, सिटिजन्स क्यापिटल लिमिटेडले लाभांश घोषणा गरेको छ। क्यापिटलले आर्थिक वर्ष 2080-81 मा चुक्ता पुँजीको 15.50% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो साथीहरू। त्यस्तै सो लाभांश पारितका लागि क्यापिटलले 18औं वार्षिक साधारण सभा भदौ 17 गते गर्ने भएको छ। सभा ज्ञानेश्वर स्थित एटिक मिटिङ हल काठमाडौँमा बिहानको 11 बजेदेखि सुरु हुने जानकारी प्राप्त भएको छ। त्यस्तै साथीहरू, आर्थिक वर्ष 2080-81 मा सिटिजन्स क्यापिटल लिमिटेडको लाभांश क्षमतामा 30% वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2080-81 मा समग्र आर्थिक चुनौतीहरूका बावजुद पनि कम्पनीले अघिल्लो आर्थिक वर्षभन्दा वृद्धि हासिल गर्न सक्षम भएको छ। कम्पनीले वित्तीय परामर्श, लगानी व्यवस्थापन र म्युचुअल फन्डमा निरन्तर नयाँ आयामहरू थप्दै ग्राहकहरूलाई पूर्ण वित्तीय सेवा प्रदान गर्दै अगाडि बढिरहेको छ। सिटिजन क्यापिटल लिमिटेडका अध्यक्ष राजेन्द्र लाल श्रेष्ठ तथा सीईओ सबीर बहादुर श्रेष्ठ रहेका छन् भने नेपाल धितोपत्र बोर्डबाट लगानीकर्ताहरूसँग प्रत्यक्ष सरोकारका कामहरू गर्न अनुमति पनि प्राप्त भएको सिटिजन क्यापिटलले जानकारी गराएको छ। त्यस्तै साथीहरू, सिटिजन्स क्यापिटल र सिटिजन्स ब्याङ्कको सहायक कम्पनी रहेको र यो कम्पनीमा कर्मचारी सञ्चय कोष तथा प्रतिष्ठित उद्योगी व्यवसायीहरूको सहलगानी रहेको छ भने त्यस्तै साथीहरू, काठमाडौँ दिल्ली बजार स्थित बाटुले घरमा संस्थाको रजिस्टर कार्यालय रहेको छ। अनि त्यस्तै साथीहरू, काठमाडौँ बाहिरका लागि लगानीकर्ताहरूले पुँजी बजारमा प्रत्यक्ष रूपमा सहभागी भई लगानी गर्न समस्या रहेको हालको परिस्थितिमा संस्थाले लगानी व्यवस्थापकको सेवा सिटिजन्स बैंकका देशभरिका सम्पूर्ण शाखा कार्यालयहरूबाट प्रदान गरी इच्छुक लगानीकर्तालाई संस्थाको विज्ञ तथा अनुभवी व्यवस्थापन समूहबाट सेवा प्रदान गर्ने बताएको गर्दै आएको छ। हजुर साथीहरू, अब त्यस्तै दोस्रो कम्पनीमा रहेको छ प्रति किता 100 रुपियाँमा के त शेयर बिक्री गर्ने कम्पनीको बारे, त्यो पनि जो कोही तपाईँ हामी सर्वसाधारणहरूले पनि किन्न पाउने गरी बिक्री खुल्ला गरेको बारे केही छोटो जानकारी चर्चा गरौँ साथीहरू। हजुर साथीहरू, Hydro Electricity Invest and Development Company लिमिटेडले साथीहरू अवितरित हकपर सेयर बिक्रीमा राखेको छ। कम्पनीले संस्थापक समूहमा पर्ने अवितरित 1,68,59,050 किता सेयर बिक्रीमा राखेको हो। जो साथीहरू जुन सेयर चाहिँ तपाईँ हामी जोसुकैले पनि किन्न पाउने गरी बिक्री खुल्ला गरेको हो। उक्त सेयर जो कोही व्यक्ति संस्थापक त्यस्तै कम्पनीहरूले खरिद गर्न पाउनेछन् भने सेयरको न्यूनतम मूल्य चाहिँ साथीहरू प्रति किता 100 रुपियाँ मात्र तोकिएको छ। बोलपत्र पेश गर्दा घटीमा 100 किता र बढीमा सबै किता सेयरका लागि आवेदन दिन पनि सकिन्छ। यदि 100 कितासम्म किन्न चाहनुहुन्छ भने 100 किता, होइन भने जति पनि तपाईलाई जतिसम्म सक्नुहुन्छ त्यतिसम्म मजाले किन्न पाउने व्यवस्था गरिएको छ। सो सेयर खरिद गर्न इच्छुकले बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका साथै ग्लोबल आइएमईका शाखाहरू Adarshnagar, Hetauda, Narayangadh, New Road Pokhara, Milan Chowk, Baglung बजार, हैन, त्रिभुवन चोक, वीरेन्द्रनगर, घोराई, धनगढी र महेन्द्रनगर शाखा कार्यालयमा के त गोप्य सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै साथीहरू बोलपत्र फारम यही साउन 29 गतेदेखि भदौ 6 गतेसम्म कार्यालय अफिस समयभित्र के त पेश गरिसक्नुपर्ने जानकारी गराएको छ। हजुर साथीहरू, हस्त आजलाई यति नै। यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।